वसन्तका पाहुना हुन् फूलहरू, जसको फुल्ने र फक्रने एउटा निश्चित समय हुन्छ। एक याम फुलेर अर्को याम ओइलाइ जानु जस्तै हो बाँच्नु पनि। सास रहन्जेल, समय हुन्जेल आफ्नै असहजता र अनभिज्ञताले बनाएको अदृश्य परिधिहरूलाई तोड्दै तोड्दै नयाँ उचाइतर्फ उक्लिन आवश्यक छ। यति नभोगिकन, यति संघर्ष नगरिकन फूल कसरी सुवासिलो बनोस्, कसरी त्यति सुन्दर कहलियोस्। नेपाल पनि एउटा त्यस्तै फूलबारी हो जहाँ लाग्दछ कि हर हमेशा बसन्त विराजमान छ। यहाँ अनकन्टारमा पनि फुलेकै छन्, अभावमा पनि फक्रिएकै छन्। मुस्कान रूपी बाटिकामा हरेक आगन्तुकहरूलाई यसरी स्वागत गरिदिन्छन् कि त्यस गुरुत्वबाट फुत्किन मनले मान्दैन। नेपालको जुनसुकै कुनामा यी फूलहरू भेटिन्छन्, आफ्नै सभ्यतामा जरा गाडेर मगमगाइरहेका, र प्रकृतिमा ती मानवरूपी फूलहरू यसरी सहृदयताका साथ बसेका छन् कि त्यो सिङ्गो बाटिकाले युग युगान्तरसम्म प्रेम र सद्भावनाको सुवास छरिरहन्छ।
कति लाग्छ दिदी?
आशिष सर हाई गर्नु त। आशिष सर, हाम्रो लुङ्गा हाई गर्नु, लुङ्गा sir, Lunga sir. Hello Rabin sir, hi.
एक घन्टा उफ्रिन्छ
ओहो टिकाराम सर, अनि हाम्रो खाडी सर, यो खाडी सर त भन्छ नि होइन।
एकदम खाडी चोर
सुस्मिता म्याम, हजुर म्याम, हेलो हेलो, यता पनि हेलो। ए यता त पुरै। ए ल
सानो भएकोले गर्दाखेरि राम्रो आउँदैन।
ल, हाम्रो यो के अरे थुक्पा टाइम भएको छ क्या।
सुरुपा, अब सुरुपा।
नलडु है, लड्नु चाहिँ। नमस्ते, मेरो नाम चाहिँ प्रवीण कुलुक राई हो, मेरो घर भोजपुर हो है।
ल ल ल ल ल ल, प्याकेज मिलाइरहेको छ है सायद। आहा, यता टल्किँदै पो रहेछ
फेरि सम्पर्कै हुन सक्दैन।
यो भने। ल उफ्रिनु अब।
अब यहाँसम्म आएको ले गर्दाखेरि अब सबैको हाँस मुस्कान छ सबै।
तपाईँ आयो नि होइन?
अब कमसेकम धेरै बाटो चाहिँ आइपुग्यो नि त।
खोइ त रबिन सर भन्ने मान्छे कहाँ जानुभयो?
हेलो रबिन सर, तपाईँ यहाँ आउनुहोस् त यार।
ए यतै हुनुहुन्छ। ए
बिच्चा बिच्चामा नहराउनु न यार।
ल।
हाम्रो चाहिँ बाटो बिग्रेर यस्तो छ यो अवस्था। हिलो हिलो रहेछ त हौ, आमामामा। गुमेश।
बिचमा आएको छ,
ए टिप्नु है सर, त्यता कता खतरा कता
ठिकै छ। हाम्रो यहाँ मेकानिक सुजन, उहिले मैले सिकाएको थिएँ र
बत्ती बालेर
यहाँ हाम्रो लक्ष्मी सर यता।
बिजुली बालेर।
ए जितेन सर।
ए सबै सही ढेलेवाला नि त हो त। जम्के गुलेग्ली। ल यता हेरौँ सर, हाई गरौँ, कस्तो लाग्यो शैलुङ है लुङ्गा शैलुङ है। ल रबिन सर पानी खाएर ल टिकाराम सर ओहो दिइरहनु भएको छ। ओ ल हाई गर्नु, हाई हाई नमस्कार, हाई गर्नु, नमस्कार नमस्कार। कस्तो भइरहेछ रबिन सर? हाम्रो आशिष सर ल उसमा ब्लकमा सेवा है सेवा हो मरेर है। के भन्नु छ?
भन्नु छ धेरै शब्दहरू फुटेको छैन अहिले है।
ल पछि भनौँ ल।
एक नले बन्दुक दुई नले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ। बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
समयले समयले जवानी लुटेपछि आयो।
को हौ तिमी, को हौ तिमी, आँखामा हेर सपना छ, त्यो सपनाभित्र एउटा संसार।
छिटै काउन्टडाउन आउनु आँट्यो।
मेरो लागि देवरको नाममा
अब काउन्टडाउन गरौँ हामीले।
Countdown countdown.
अचार पनि हिटो यही लिनु उता
10 9।
हजुर हजुर,
अघि भइसक्यो।
आयो यार।
रबाट त्यो हामीलाई पो आयो त है, उताको गएको त हामीलाई रैबाट आयो फेरि।
बाँकी होला त्यो रसैको माया बसो त्यो बाँकी
हाम्रो हो, तपाईँहरूको होइन, हाम्रो
म पानी लिएर आउँछु ल।
रबाट।
रिसाएर हेर बरु नहेरेको भन्दा।
पिराती ए खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी।
निष्ठुरी मायाले
बातहरू हालिन्छ झुटको अनि चिरिप्पै हुनेछ विश्वासहरू। छलकपटको बुचोले बुचाइन्छ सुन्दर मायाका कुरहरू अनि धोकै धोकाको विष कुटिन्छ। केही मर्नेछन् केही पर्नेछन् ढडियामा जिउँदा प्रेमका सपहरू, सम्झिनेछन् उबेलाका।
हेलो।
कुन गीत अन्ताक्षरी हो होइन?
अन्तिममा जे हुन्छ त्यही नै।
गौरी दुलाउनेलाई अकेलामा मायाको गुराँस फुलाउनेलाई।
नागरिकता बनाउन जाँदा समस्या भयो लेखेको कविता। कविताको नाम चाहिँ मिति मिलेन छ होइन। यसरी सुरु हुन्छ। मिल्ने कागज सबै मिल्यो तर मेरो जन्ममिति मिलेन, मेरो नाम मिलेन, मेरो नम्बर मिलेन, थर मिलेन, लिङ्ग मिलेन। मेरो आमाले राखिदिएको नाम जिल्ला प्रशासन कार्यालयले सदर ठानेन। मेरो बाले ठहर गरिएको जन्ममिति जिल्ला प्रशासन कार्यालयले सदर मानेन। सरकारी काम कहिले जाला घाम, सरकारले फेरेको मेरो नाम, जसले मेरो बाभन्दा कान्छो भए, म पुरुषबाट महिला भएँ। योभन्दा आमूल परिवर्तन अरू के होला र, योभन्दा दर्दनाक ठट्टा अरू के होला र, जसले मलाई दिनै पछि 1 नम्बर 2 नम्बर कोठाहरूको घनचक्कर लायो, फन्दामा परेको आफ्नै स्वाभिमानले खोला बिचमा जसरी धुरु धुरु रुवायो। यो चाहिँ म चाहिँ गाडीबाट यसो टक्क हेरेको होइन, एउटा मान्छेले चाहिँ पानी खान्छ क्या, पानीको बोतल स्याट्ट फ्यालिदिन्छ रोडमा, अर्को त्यो बोतल उठाउने हुन्छ नि, त्यो मान्छेले चाहिँ त्यही बोतल बोकेर चाहिँ त्यो झोलामा बोरामा बोकेर हिँड्छ क्या, बटुल्दै बटुल्दै। खास त अर्कोले फ्यालेको थियो तर उसले चाहिँ बटुलेर हिँड्यो होइन। अनि त्यस पछाडि कविताको शीर्षक चाहिँ खराब आँखा। कसैले फालेको फोहोरमा म मेरो जीवन देख्छु, कसैले कबाडी देख्छ, कसैले भैया देख्छ, कसैले अभाव देख्छ, कसैले दैनिकी देख्छ, तर म छोराको भविष्य देख्छु, छोरीको फरिया देख्छु। त्योभन्दा नि अगाडि त बिहान बेलुका भोक देख्छु, बिहान बेलुकाको प्यास देख्छु, राति भाटीबाट छिर्ने हावाको झोका देख्छु।
प्रवीण सर यता दिनु न, म निकालेर राख्छु। ए म निकालेर राख्छु।
नतिजा आफैतिर पारेर गई।
यहीँ भन्छन्।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती पलहरू। कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ यो गीत
मेरो अमर रहोस् यो गीत मेरो। हेर्दै परिचितिमै आँसु मस्यो थाहा नभई
सक्ने
भए फर्काइदेउथे म मेरै माया तिम्रो हातमा समाई। कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे सुनिरहौ यो गीत मेरो अमर रहोस्, यो प्रीत हाम्रो।
जुनी जुनी तिमीसँगै जिउने सपना मेरो, तिमीसँगै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने, तर कहाँ पुग्छ र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन यसै गुनगुनाउँछ। अतीतका दिनहरू,
अतीतका ती धुनहरू, अतीतका ती धुनहरू
सधैँ आइरहन्छ तिम्रो यादहरू।
ककस लगाउँछु याद।